दुर्गा प्रसाईलाई नभेटेको बेला तपाईँ दुर्गा प्रसाईलाई भेटेर पनि आउनुभयो, उहाँले के भन्नुभएको छ, के खबर पठाउनु भएको छ?
होइन, दुर्गा प्रसाई त अब के भन्दाखेरि म यो आफ्नो अभियानमा चाहिँ निरन्तर यसबाट पछि हट्दिनँ भनिराखेको अवस्था छ। अब मलाई जेलमा राखे पनि के भन्दा यो विचार चाहिँ एउटा जनता समक्ष पुगिसकेको अवस्था छ। अब यो जनताले बोकिरहेछन् यो विचारहरू भने अब जनताहरूले के फैसला गर्छन् भन्ने कुरा त यसमा जनता नै हो नि सबै कुरा त। जनताले भोलि चाहिँ के छ भन्दा यो व्यवस्थै परिवर्तन गर्न सक्छन् जनताहरूले भन्यो भने कसको के लाग्छ, तपाईँ हामीलाई के लाग्छ र? त्यसकारण जनताहरूले वास्तवमा के हो त, वास्तवमा जनताकै जीवनस्तर उठेको भए, सबै जनता सुखी भएको भए, सबै जनता चाहिँ सक्षम भएको भए, देशको आर्थिक अवस्था माथि उठेको भए, तपाईँको अहिलेको यसरी आन्दोलन गरेर शिक्षकले हिँडेका कुरा नसुनेको अवस्था भएको भए तपाईँ सुन्नु पऱ्यो नि। राज्यले त अहिले यत्रो आन्दोलन भइरहेको छ शिक्षकको, अब भोलि चाहिँ विद्यार्थीहरूको एक्जाम आइरहेको छ 11 गतेदेखि, एउटा बोर्ड एक्जाम आइरहेको छ, उता विद्यार्थीको नयाँ भर्ना आइरहेको छ। राज्यले यस्तो शिक्षा एउटा चाहिँ शिक्षा देशको दोस्रो दर्जाको नागरिक जसले मन्त्री पढाए, जसले प्रधानमन्त्री पढाए, जसले बालेन जस्तालाई पढाए, ती शिक्षकहरूलाई चाहिँ के भन्दाखेरि तपाईँको उचित उनीहरूको आफ्नो मागलाई चाहिँ उचित रूपमा सम्बोधन गर्न सकिन्छ सकिँदैन भन्ने कुरा चाहिँ तत्कालै निर्णय गर्नुपर्छ नि।
होइन, उहाँले हिरासतबाट जनताको लागि केही सन्देश पठाउनु भएको छ?
गणतन्त्र होइन, उहाँले अब जनताको लागि अब सन्देश भन्दा पनि उहाँले के भन्दा उहाँको रिहाईको लागि उहाँले गरेका के छन् कामहरू त्यो कुरा सत्य तथ्य छुट्याइदिनुहोस्। मैले के गल्ती गरेको छु, मैले समाजसेवा गर्दै थिएँ, मैले चाहिँ जनताको जीवनस्तर उठाइरहेको थिएँ। अब केही कुरा म 8 क्लास पढेको मान्छेले केही कुराहरू मबाट चाहिँ बढी बोल्यो होला, केही भयो होला, ती सब त्यत्तिकै आधारमा मलाई चाहिँ ठुल्ठुला मुद्दा लाउने भन्ने खालको उनको चाहिँ के छ भन्दा विचार छ होइन। मैले केही कुरा बढी बोलेँ होला, म किन 8 क्लास पढेको मान्छे हो, मैले स्वाभाविक रूपमा मेरो ज्ञानले त्यो क्षमता भएन होला, त्यसकारण मैले बोलेकै आधारमा मलाई ठुल्ठुला मुद्दा लगाइदिने हो भने त यो गणतन्त्र सरकारले वास्तवमा प्रजातान्त्रिक सरकार हो भनेर जनताले कसरी महसुस गर्न सक्छन् भन्ने खालको एउटा सोचाइ छ उहाँको।
होइन, रुमाललाई पनि हटाए, दुर्गा प्रसाई पनि चाहिँ कोचे घोक्राएर अब बालेन्द्र हर्कको पालो भन्छन् कतिले।
अब सम्भावना छ बालेनको पनि राम्रो काम गर्नेलाई जेल नबसेर साध्यै छैन। तपाईँको के छ भन्दा तैँले राम्रो काम गरेकोलाई तँलाई पुरस्कार स्वरूप जेल अब कति कति 6 महिना 1 महिना 2 महिना कति हो, जेल त बस्नै पर्छ तिमीहरू, किनभने हामी पनि जेल बसेर आएका हौँ, हामी जेल बसेर नेता भएका हौँ, तिमीहरू जेल नबसिकन नेता हुने, त्यस कारण तिमीहरूले पनि जेल बस्नुपर्छ भन्ने खालको चाहिँ एक किसिमको के भने आउँछ। यो के भन्दाखेरि राम्रो काम गरेँ भनेर भन्दै गर्दा अर्को विचारधाराले त उसले निषेध गरेको छ नि त, किन अर्को विचारधाराका मान्छेहरू त समाप्त पारेको छ नि त। त्यसकारण भोट कहाँ जान्छ भन्दा सबै बालेनमा जाने भयो। त्यो भोटलाई काट्नलाई के गर्नु पर्यो भन्दा बालेनलाई थुन्नु पर्यो। बालेन हर्क जस्ताले के भन्दा भोट काटे, कसको भोट काटे भन्दाखेरि पार्टीहरूको भोट काटेको कारणले गर्दाखेरि भोलि यो बालेन हर्कलाई पनि के भन्दाखेरि आफ्नो भोटको संरक्षण गर्नको लागि पनि यिनीहरूलाई चाहिँ भोलि कारवाही गर्ने खालको एउटा मनस्थिति चाहिँ हुनसक्छ। सरकारको तयारी हुनसक्छ नि।
होइन, भित्रभित्र तयारी छ यसको। वकिल साहब स्वागत छ, नमस्कार।
नमस्कार, आराम छ।
आराम हुनुहुन्छ? एकदम भाइरल हुनुहुन्छ नि तपाईँ अहिले सामाजिक सञ्जालमा।
अब के भाइरल भन्नु, सत्य कुरा बोल्दाखेरि है, जनताको कुराहरू बोल्ने, अन्याय परेको कुराहरू बोलेको छ। भाइरल भन्दा पनि अब अन्याय नपरोस् जनतालाई, कसैलाई राम्रो काम गर्नेलाई सजाय स्वरूप जेल नहाल्योस्, त्यही त हो नि, अरू के हुनु।
होइन, दुर्गा प्रसाईलाई ज्यान मुद्दा अर्को मुद्दा पनि हाल्यो भन्ने कुरा भएको छ, के छ अहिले पछिल्लो अवस्था उहाँको मुद्दाहरूको?
अब सरकारले मुद्दाको तयारी त गरेकै होला नि, सरकारले अस्ति नैदेखि आइरहेछ, 4-5 वटा मुद्दाको तयारीको कुरा आइरहेछ, तर त्यो दुःख हो, दुःख लाग्दो कुरा हो। दुर्गाको आफ्नो केही कुराहरू भनाइहरू नमिठो होला, तर समग्रमा उसले गरेको समाजसेवा हेर्दा त उच्च छ नि त, उच्च मूल्याङ्कन गर्ने खालको छ नि त। विदेशबाट नागरिकहरूलाई बचाएर ल्याएको छ, अब अस्ति आन्दोलन परेको पनि 5-5 लाख दिएको छ, अब घाइतेहरूलाई पनि दिन्छु भनिरहेछ। उसले आफ्नो के भन्दाखेरि समाजसेवामा त उसले आफ्नो छविलाई उच्चतम एकदम सम्मानजन्य जनक देखाइराखेको अवस्थामा केही कुराहरू मान्छेको गल्ती त हुन्छ नि, स्वाभाविक हो, मान्छेहरूको गल्ती हुन्छ। अब कुनै घटना काम गर्दै जाँदाखेरि कुनै कुराहरू भयो भन्दैमा त्यसलाई चाहिँ तिललाई पहाड बनाउन चाहिँ हुँदैन है, तिललाई पहाड बनाएर लानु हुँदैन। जे हो यथा
होइन, उहाँलाई ज्यान सम्बन्धी जाहेरी पर्यो भन्ने कुरा आएको छ, ज्यान मुद्दामा तिन कुनैको घटनालाई लिएर अब के हो?
होइन, जाहेरी उहाँहरूले गर्नु स्वाभाविक हो, तर जाहेरी गरे पनि अदालतले त्यसलाई चाहिँ भोलि सम्बोधन गर्ने, कतिसम्म सम्बोधन गर्ने, घटनाको बारेमा त के हो, ज्यान मार्ने उद्योग पनि के हो भन्ने त कानुनले प्रष्ट बोलेको छ नि त। जसले हात हतियार लिइकन ज्यान मार्नेसम्मको प्रयास गर्नु पर्यो होइन, त्यो कारणले गर्दाखेरि कुनै कारण तेस्रो शक्ति आएर त्यसलाई चाहिँ नबचाएको भए त्यो ज्यान जान्थ्यो भन्ने त अब दुर्गाले गाडी अगाडि बढाउँदा कुन चाहिँ तेस्रो शक्ति आएर प्रहरीलाई चाहिँ त्यस्तो खालको ज्यान मार्ने कामबाट जोगाएको हो र उहाँहरू स्वयं नै आफै नै त्यसबाट चाहिँ पछि हटेको हो नि। लाठी त प्रहार गरिरहेको हो नि उहाँहरूले पनि, होइन? लाठी मुक्का त प्रहार गरिरहेको हो नि। त्यस कारण त्यसलाई अब मुद्दा लगाउनु स्वाभाविक हो। सरकारले, सत्ताले, जुनसुकै सत्तामा पनि हिजोको सत्ता र आजको सत्तामा केही परिवर्तन छैन कि। तपाईँ सिस्टम हेर्नुहोस्, तपाईँ पञ्चायतकालको सिस्टम र तपाईँको 46 सालको सिस्टम, अहिलेको सिस्टम कुनै पनि परिवर्तन, एक रति पनि परिवर्तन आएको देख्दिनँ म त, केही पनि परिवर्तन छैन। अब कर्मचारी त्यही कर्मचारी तन्त्रहरूको त्यही काम छ। तपाईँको सुरक्षाकर्मीहरूले आफ्नो काम जस्तो छ त्यसलाई छोडेको छैन, होइन? त्यो आफ्नो ड्युटीहरू हिजो पनि जसलाई समात्नु पर्ने थियो, जसलाई पक्राउनु पर्ने थियो, हिजो पनि तपाईँको सत्ता विरोधीहरूलाई पक्रेर थुनेकै अवस्था हो, आज पनि थुनेकै अवस्था हो। अनि के फरक छ र? हिजो धेरै थुनेको थियो होला, आज कम थुनेको छ।
होइन, उहाँलाई मुद्दामाथि मुद्दा लगाइयो, अब कति वर्ष जेल हुन्छ दुर्गा प्रसाईलाई?
त्यसो
ठ्याक्कै भन्नुहोस् त, आजीवन कारावास हुन्छ उहाँलाई?
होइन, मुद्दामाथि मुद्दा लाउने त राज्यको एउटा चरित्रै हुन्छ। राज्यले के भन्दा आफ्नो सुरक्षाको लागि हरेक मुद्दाहरू चाहिँ जोडेर कतिसम्म जान सक्छ भनेर राज्यले लगाउँछ नि। तर कतिपय मुद्दाहरू चाहिँ अब अदालतमा राज्यका सबै मुद्दाहरू प्रमाणित त हुँदैनन् नि। यी कुराहरू भोलि चाहिँ अदालतमा आएपछि कुन कुरा प्रमाणित हुने नहुने कुराहरू त एकदम स्पष्ट छ। तर राज्यले कानुनहरू प्रयोग गरिराख्दाखेरि कानुन प्रयोग गर्नेहरूले पनि सही रूपमा गर्यो भने पछि उहाँहरूले कानुन सही रूपमा प्रयोग गरेको थियो भन्ने उचित मूल्याङ्कन हुन्छ। अब कानुनलाई चाहिँ के छ भन्दाखेरि आफ्नो तरिकाले बढीभन्दा बढी कानुन प्रयोग गरेर गरेको अवस्थामा पछि होइन कानुन त मानेको रहेनछ नि।
दुर्गा प्रसाईलाई चाहे भन्दा बढी मुद्दा हालिया हो, त्यसमा कानुन प्रयोग गरे हो त?
अब अहिले अब कतिवटा मुद्दा आउँदैछ, आइसकेपछि हेरौँला, तर बढी चाहिँ गर्न खोजिरहेछ, सबैलाई बढी गरिराखेको छ होइन, त्यति साह्रो
होइन, अब धवल शमशेर रविन्द्र मिश्रहरूलाई छोट्याएर दुर्गा प्रसाईको टाउको माथि सबै खन्याउने अनि पूर्व राजालाई सम्म जाने भन्ने भनेछन्।
होइन। खोइ त हाम्रो रविन्द्र मिश्र तपाईँको धवल शमशेरलाई अहिलेसम्म छोडेको छैन त, उहाँहरूलाई राखिरहेछ। अझै अनुसन्धान र तपाईँको बयानको कुराहरू अझै आइरहेको छ होइन। अब उहाँहरू जस्तो एउटा के भन्दा विचारको आधारमा विचार लिएर हिँडिरहेको मान्छेहरूलाई चाहिँ कि उहाँहरूलाई हात हतियारसहित समात्नु पर्थ्यो, कि ढुङ्गा हानिराखेको समात्नुपर्छ, कि चाहिँ उहाँहरूले विचार राख्नुभयो, ठिक छ, विचार राखेर यो व्यवस्था ठिक छैन भन्नु अथवा यो व्यवस्था परिवर्तन हुन्छ भन्नु, यो व्यवस्थाले समस्त नागरिकको चाहिँ जीवनस्तर उठाउन सक्दैन भन्नु, यो चाहिँ अपराध होइन, पाप होइन के। त्यसकारण जीवनस्तर उठाउने, राज्यलाई चाहिँ माथि उठाउने, स्वाभाविक रूपमा देशलाई विकास गर्ने, तपाईँको हिजोको व्यवस्थाभन्दा हामीले लडेर ल्याएको व्यवस्थामा नयाँ परिवर्तन हुनुपऱ्यो। गणतन्त्रमा सबैको अधिकारहरू सुरक्षित हुनुपऱ्यो होइन, आफ्ना मान्छेको अधिकार मात्रै सुरक्षित हुने अनि विरोधी विचारका को चाहिँ के भन्दाखेरि असुरक्षित हुने खालको यो खालको चाहिँ के भन्दाखेरि गतिविधि गर्नुहुन्न। किनभने यो हामीले ट्रेन गऱ्यो भने हिजोको जस्तो थियो आज त्यस्तै रहेछ भन्ने कुरो जनताहरूले बुझिरहेका छन्, केही परिवर्तन भएन।
होइन, उहाँलाई जस्तो चाहिँ तिनकुनेमा आगो लागि भएको घरमा आगो लाउने मान्छेहरू पनि समातिए, अब दुर्गा प्रसाईलाई चाहिँ के आधारमा जागिरी दियो त ल भन्नुहोस् त? होइन, तपाईँले भर्खरै कसैले दुर्गा प्रसाईलाई नभेटेको बेला तपाईँ दुर्गा प्रसाईलाई भेटेर पनि आउनुभयो, उहाँले के भन्नुभएको छ, के खबर पठाउनु भएको छ?
होइन, दुर्गा प्रसाई त अब के भन्दाखेरि म यो आफ्नो आफ्नो अभियानमा चाहिँ निरन्तर यसबाट पछि हट्दिनँ भनिराखेको अवस्था छ। अब मलाई जेलमा राखे पनि के भन्दा यो विचार चाहिँ एउटा जनता समक्ष पुगिसकेको अवस्था छ। अब यो जनताले बोकिरहेछन् यो विचारहरू भने अब जनताहरूले के फैसला गर्छन् भन्ने कुरा त यसमा जनता नै हो नि सबै कुरा त। जनताले भोलि चाहिँ के छ भन्दा यो व्यवस्थै परिवर्तन गर्न सक्छन् जनताहरूले भन्यो भने कसको के लाग्छ, तपाईँ हामीलाई के लाग्छ र? त्यसकारण जनताहरूले वास्तवमा के हो त, वास्तवमा जनताकै जीवनस्तर उठेको भए, सबै जनता सुखी भएको भए, सबै जनता चाहिँ सक्षम भएको भए, देशको आर्थिक अवस्था माथि उठेको भए, तपाईँको अहिलेको यसरी आन्दोलन गरेर शिक्षकले हिँडेका कुरा नसुनेको अवस्था भएको भए तपाईँ सुन्नु पऱ्यो नि। राज्यले त अहिले यत्रो आन्दोलन भइरहेको छ शिक्षकको, अब भोलि चाहिँ विद्यार्थीहरूको एक्जाम आइरहेको छ 11 गतेदेखि, एउटा बोर्ड एक्जाम आइरहेको छ, उता विद्यार्थीको नयाँ भर्ना आइरहेको छ। राज्यले यस्तो शिक्षा एउटा चाहिँ शिक्षा देशको दोस्रो दर्जाको नागरिक जसले मन्त्री पढाए, जसले प्रधानमन्त्री पढाए, जसले बालेन जस्तालाई पढाए, ती शिक्षकहरूलाई चाहिँ के भन्दाखेरि तपाईँको उचित उनीहरूको आफ्नो मागलाई चाहिँ उचित रूपमा सम्बोधन गर्न सकिन्छ सकिँदैन भन्ने कुरा चाहिँ तत्कालै निर्णय गर्नुपर्छ नि। यो जनतालाई कति यहाँ चाहिँ मार्ग परिरहेछ सडकमा हिँड्नु।
होइन, दुर्गा प्रसाईको बयान पनि सुरु भएको छ भन्ने कुरा आयो, तपाईँले नजिकबाट निहालिराखेको मुद्दा हो, के बयान गर्नुभयो त उहाँले, ठ्याक्कै भन्नु?
होइन, बयान त अब उहाँले गरिराख्नु भएको छ, पर्ने थिएन भयो होइन। अब यसको जिम्मेवारी कसले लिने भन्ने कुरा चाहिँ के छ भन्दा पहिलो दायित्व त राज्यले कोही नागरिकहरू अरू असुरक्षा नहुन्, कोही नागरिकहरू हिँड्दा नमरुन्, कोही नागरिकहरू पानीमा डुबेर नमरुन्, कोही बाढीले नमरुन्, कोही आगोमा परेर नमरुन्, होइन, कोही सडक दुर्घटना नपरुन् भन्ने सुरक्षा त राज्यको हो नि त।
त्यसकारण आन्दोलन गर्दै गर्दा पनि नागरिकहरू असुरक्षित हुन्छन् भनेरै त्यो सेना तपाईँको सुरक्षाकर्मीहरू पठाएको हो नि त। अब त्यो चाहिँ सबै कुराहरू एउटा स्वतन्त्र न्यायिक छानबिन आयोगबाट त्यसलाई चाहिँ निरूपण गरिदिएको भए धेरै चाहिँ जनताहरूले चाहिँ एउटा सरकार चाहिँ एकदम एउटा चाहिँ प्रजातान्त्रिक सरकार रहेछ, मानवाधिकारको संरक्षक सरकार रहेछ भन्ने कुरा हुन्थ्यो। अब यसलाई चाहिँ सम्बोधन गर्दाखेरि सरकारलाई नै राम्रो हुन्छ क्या। यो चाहिँ सरकारकै एउटा चाहिँ के भन्दा गणतन्त्रकै एउटा उज्यालो पक्ष हो, एउटा राम्रो पक्ष हो। गणतन्त्रमा चाहिँ सबै कुराको सुनवाई हुँदो रहेछ भन्ने खालको चाहिँ विचारहरू दिन सक्नु पऱ्यो नि त।
होइन, उहाँले हिरासतबाट जनताको लागि केही सन्देश पठाउनु भएको छ?
गणतन्त्र होइन, उहाँले अब जनताको लागि अब सन्देश भन्दा पनि उहाँले के भन्दा उहाँको रिहाईको लागि उहाँले गरेका के छन् कामहरू, त्यो कुरा सत्य तथ्य छुट्याइदिनुहोस्। मैले के गल्ती गरेको छु, मैले समाज सेवा गर्दै थिएँ, मैले चाहिँ जनताको जीवन स्तर उठाइरहेको थिएँ। अब केही कुरा म 8 क्लास पढेको मान्छेले केही कुराहरू मबाट चाहिँ बढी बोल्यो होला, केही भयो होला, ती सब त्यत्तिकै आधारमा मलाई चाहिँ ठुल्ठुला मुद्दा लाउने भन्ने खालको उनको चाहिँ के छ भन्दा विचार छ होइन। मैले केही कुरा बढी बोलेँ होला, म किन 8 क्लास पढेको मान्छे हो, मैले स्वाभाविक रूपमा मेरो ज्ञानले त्यो क्षमता भएन होला, त्यसकारण मैले बोलेकै आधारमा मलाई ठुल्ठुला मुद्दा लगाइदिने हो भने त यो गणतन्त्र सरकारले वास्तवमा प्रजातान्त्रिक सरकार हो भनेर जनताले कसरी महसुस गर्न सक्छन् भन्ने खालको एउटा सोचाइ छ उहाँको।
होइन, तिनकुनेमा भएका जुन प्रकारको हिंसाहरू भयो, मानवीय क्षति, भौतिक क्षति भयो, त्यसको सबै जिम्मा दुर्गा प्रसाईले लिनुपर्छ भनिरहेको छ सरकारले।
होइन, सबै जिम्मा अब भोलि स्वतन्त्र आयोग गठन गरेर त्यसले दोषी ठहरायो भने त दुर्गा प्रसाई लिन्छन् नि, तर आयोग गठन गरिदिनु पर्यो नि त। स्वतन्त्र आयोग गठन गर्न नसक्ने
होइन, न्यायालयमा आइसकेको छ नि, न्यायालयले छानबिन गर्ला नि त भोलि।
अब न्यायालयमा त आएपछि त न्यायालयमा जो जो समातिएका छन् ती मान्छेहरूले दुर्गासँग कनेक्सन देखाउनु पर्यो। दुर्गा प्रसाईले उसँग के योजनामा कसरी सामेल थियो, कुन कुन चाहिँ घटनामा कसरी चाहिँ दुर्गा प्रसाईले आदेश दिएका थिए, अथवा के सहयोग आर्थिक सहयोग गरेका थिए कि उनले हतियार पो दिएका थिए कि उनले चाहिँ तपाईँको मान्छेहरू पो जुटाएर त्यहाँ ल्याएका थिए कि र कुनै आन्दोलनलाई उत्तालो गर्न चाहिँ त्यहाँ ढुङ्गामुढा पो गरेका थिए। यी सबै कुराहरू त हेरिनुपर्ने नितान्त जरुरी आवश्यक छ। यो आवश्यक कुराहरूलाई राज्यलाई चाहिँ के छ सबल बनाउन, राज्य अहिले यो व्यवस्थाले केही गर्छ भनेर हामीले लाग्छौँ भने यो राज्यले पनि त अहिले भएका कुराहरूको लागि जस्तो एउटा धवल शमशेर र तपाईँको यस्ता नेताहरूलाई चाहिँ तपाईँको के भन्दा उचित चाहिँ छानबिन गरेर तारिकमा छोडेर गर्दा ए यो त प्रजातान्त्रिक सरकार रहेछ, गणतान्त्रिक सरकार रहेछ, विचारको आधारमा चाहिँ मानिसलाई थुन्दो रहेनछ भन्ने कुराहरूको स्थापित गर्न सक्नु पऱ्यो नि त। त्यस कारण थुनेर त कसरी राज्य चल्न सक्छ र थुनेर राज्य सक्न सक्दैन। हिजो पञ्चायतले पनि थुन्यो, सबैलाई लगेर थुन्थ्यो, तर राज्य सञ्चालन गर्न सकेन नि। हिजो तपाईँको 46 सालपछि पनि तपाईँलाई सबैलाई थुन्न खोज्यो, तपाईँ जङ्गलमा गएर माओवादीहरूले चाहिँ बन्दुक उठाउनु पऱ्यो होइन। त्यस्तो अवस्था चाहिँ आउन दिनु हुँदैन। राज्यलाई स्वतन्त्र रूपमा अगाडि बढ्न दिनुपर्छ एकदम। राज्यले चाहिँ के भन्दाखेरि यही व्यवस्थाबाट पनि त ल ठिक छ, नागरिकहरूलाई चाहिँ जीवनस्तर उठाउनु त
होइन, दुर्गा प्रसाई अब आजीवन जेलमै सडिने भए भन्ने
त्यो सर्दैन, त्यो सर्दैन, त्यो सर्ने कुनै पनि त्यस्तो खालको सर्ने त 1% पनि छैन। यो कुरै नगरौँ। तर राजनीतिबाट केही ब्याक गराउन खोजेको हो, राजनीतिबाट ब्याक गराउन खोजेको उनलाई होइन। राजनीतिमा तिमी धेरै अगाडि नबढ, किन तिम्रो अलिक क्षमता छैन भन्न खोजेको हो। तर उसले गरेको समाज सेवाले गर्दा अहिले ऊ चाहिँ के छ भन्दाखेरि विश्वमै अब खाडी मुलुकदेखि लिएर सबै ठाउँमा चाहिँ जुन
होइन, त्यसमा दुर्गा प्रसाई छुट्छन् त? हुन त अब अदालतमा विचाराधीन मुद्दा हो।
होइन होइन त्यो त अदालतले तपाईँको निष्पक्ष रूपमा अब जस्तो आगो लाउने पनि व्यक्तिहरू चिनिरहेछ, ती व्यक्तिहरू नै दोषी हुन्छन्। अब भाटभटेनी चोर्ने पनि त्यो सामान लानेहरू पनि त्यो चिनिसकेका छन् होइन, पहिचान भइसकेको छ। हरेक घटनामा मान्छेहरू चाहिँ पहिचान भइसकेको छ। अहिलेको जस्तो प्रविधि युगमा कसले के गर्यो कसले ढाँटेर हुँदैन नि त। त्यो त सत्य तथ्य त अहिले मिडियाहरूले ल्याइराखेको अवस्था छ नि। त्यो मिडियाहरूले ल्याइराखेको कुराहरूलाई सत्य तथ्य रूपमा हेर्दाखेरि कसैले पनि यो अहिले चाहिँ हामीले सत्य बोल्नुपर्छ। कसैले पनि त्यो असत्यको बाटो हिँडेर तपाईँको अरूलाई फसाएर हुन्न, आफूले अरूलाई पछारेर होइन, आफूले चाहिँ जनताको सेवा गरेर आफूले जनताको मन जितेर
होइन, दुर्गा प्रसाई त्यसो भने छुट्ने सम्भावना छ।
एकदम छ। उहाँको के छ भन्दाखेरि दुर्गा प्रसाईले सबै घटनाहरूमा आउँदा आउँदै ल ठिक छ, उनले चाहिँ के छ भने आयोजन गरेको घटना अथवा यो हो भने जस्तो त्यसो भए यो त्यहाँ प्रहरीले चाहिँ बल प्रयोग गरेको हुन्छ नि। अब तपाईँको प्रधानमन्त्रीले त त्यहाँ बल प्रयोग गरेको देखेको हुँदैन, गृहमन्त्रीले पनि देखिरहेको हुँदैन नि। त्यो कुरा घटनामा सामेल भएका मान्छेहरूबाट चाहिँ उचित कानुनको आदेशको पालना भयो कि भएन होइन। राज्यले त आदेशको पालना गराउने हो नि त। राज्यले त जोसुकै राज्य आयो भने हिजो तपाईँले हाम्रो रवि लामिछाने गृहमन्त्री हुँदा पनि त देखिराख्नु भएको थियो राप्रपाको आन्दोलनमा तपाईँको के छ भन्दाखेरि त्यो शक्ति प्रयोग त गर्नु परेको अवस्था थियो नि त। हरेक जोसुकै आयो भने हेर्नुहोस् शक्ति प्रयोग हुन्छ, तर शक्ति प्रयोगको कानुन र संविधान सम्मत छ कि छैन होइन, त्यसलाई कानुनलाई उल्लङ्घन गरेको छ या चाहिँ के छ भन्दा आफ्नो पक्ष र विपक्ष भनेर छुट्याएको छ, स्वतन्त्र रूपमा प्रयोग भएको छ कि छैन भनेर हामीले हेर्ने यति हो। मानव अधिकारको घोर उल्लङ्घन भएको छ कि छैन, होइन? र के छ भने यस्तो घटनामा सत्य तथ्य पत्ता लगाएर गरिदिँदाखेरि चाहिँ के छ भन्दाखेरि जनताहरूलाई पछि यस्ता घटनाहरू दोहोरिँदैनन्, होइन?
होइन, अब रवि लामिछानेलाई पनि हाले, कुलमानलाई पनि हटाए, दुर्गा प्रसाई पनि चाहिँ कोचे घोक्राएर अब बालेन्द्र हर्कको पालो भन्छन् कतिले।
अब सम्भावना छ बालेनको पनि राम्रो काम गर्नेलाई जेल नबसेर साध्यै छैन। तपाईँको के छ भन्दा तैँले राम्रो काम गरेकोलाई तँलाई पुरस्कार स्वरूप जेल अब कति कति 6 महिना 1 महिना 2 महिना कति हो, जेल त बस्नै पर्छ तिमीहरू, किनभने हामी पनि जेल बसेर आएका हौँ, हामी जेल बसेर नेता भएका हौँ, तिमीहरू जेल नबसिकन नेता हुने, त्यस कारण तिमीहरूले पनि जेल बस्नुपर्छ भन्ने खालको चाहिँ एक किसिमको के भने आउँछ। यो के भन्दाखेरि राम्रो काम गरेँ भनेर भन्दै गर्दा अर्को विचारधारालाई त उसले निषेध गरेको छ नि त, किन अर्को विचारधाराका मान्छेहरू त समाप्त पारेको छ नि त। त्यसकारण भोट कहाँ जान्छ भन्दा सबै बालेनमा जाने भयो। त्यो भोटलाई काट्नलाई के गर्नु पर्यो भन्दा बालेनलाई थुन्नु पर्यो। बालेन हर्क जस्ताले के भन्दा भोट काटे, कसको भोट काटे भन्दाखेरि पार्टीहरूको भोट काटेको कारणले गर्दाखेरि भोलि यो बालेन हर्कलाई पनि के भन्दाखेरि आफ्नो भोटको संरक्षण गर्नको लागि पनि यिनीहरूलाई चाहिँ भोलि कारवाही गर्ने खालको एउटा मनस्थिति चाहिँ हुनसक्छ। सरकारको तयारी हुनसक्छ नि।
होइन, भित्रभित्र तयारी छ यसको।
सरकारले के भन्दाखेरि अब राम्रो काम गर्यो तैँले गर्यो भन्दैमा हुँदैन नि, त्यो राम्रो कामको लागि जनता चाहिँ जनताले संरक्षण गर्ने, राज्यले सम्मान गर्ने, राज्यले उचित रूपमा उसलाई चाहिँ के छ भन्दाखेरि पुरस्कार दिने काम गर्नुपर्छ नि त। राज्यले त पुरस्कार दिएको छैन, राज्यले तैँले राम्रो काम गरिस् भनेर कहिले पनि भनेको छैन, होइन? उसले जतिसुकै आफूले राम्रो काम गरे भनेर वाह वाह गरे पनि, जनताले वाह वाह गरे पनि राज्यले त उसलाई त राम्रो काम गरिस् भनेर भनेको छैन, उसलाई सहयोग गरेको छैन, होइन? त्यसकारण राज्यको दृष्टिकोणमा त ऊ के भन्दाखेरि अहिले वाह वाह गर्ने पात्र होइन नि त। त्यो अस्ति देखिहाल्नुभयो सुनिताले त्यो ताल्चा चोडेको घटनाले नै के भन्दा उनलाई चाहिँ वाह वाहको होइन भन्ने कुरा चाहिँ त्यहाँबाट पनि देखिरहेछ, होइन? त्यो पछाडि पारिराखेको अवस्था छ, सुरक्षाकर्मीहरू पनि त्यहाँबाट खोसिँदै गएको अवस्था छ। यो अवस्थाले गर्दाखेरि बालेनले पनि मानवीय काहीँ त्रुटि गरेको अथवा केही कुराहरूलाई लिएर भोलि चाहिँ मुद्दा लाग्न सक्छ अथवा उनी पनि जेल बस्न।
होइन, त्यसो भने अब सारा नेपाली जनताहरूलाई के भन्नुहुन्छ? उहाँहरू एकदम निराश हुनुहुन्छ नेपाली जनताहरू, शिक्षकहरू आज सडकमा रोएको 15 दिन।
होइन, शिक्षकको यो तत्काल भएन भने विद्यार्थीहरूको तपाईँको 11 गतेको परीक्षा छ, विद्यार्थीहरूको भर्ना छ, यी सबै कुराहरूलाई चाहिँ राज्यले के भने सम्बोधन गर्नुपर्छ। हिजो तपाईँको नारायण काजी गृहमन्त्री हुँदाखेरि यी कुराहरू त सम्बोधन गर्थे, कमसेकम हामीले बोलेका कुराहरू त सम्बोधन भएको थियो, उचित सम्बोधन त गर्नु पर्यो नि। एक दुईवटा माग पुरा हुन्छन् भने पुरा गर्नु पर्यो, हुँदैनन् भने हुँदैनन् भनेर जनतालाई पठाउनु पर्यो। अब यो सडकमा हेर्नुहोस्, नागरिकहरूलाई कति दुःख भइरहेछ, होइन? यो नागरिकहरूले बाटोमा हिँड्न पाइरहेछन्, गाडी चलाउन पाइरहेको छैनन्। यो कुराहरूको चाँडोभन्दा चाँडो सरकारले सम्बोधन गरोस्, यसलाई निरूपण गरोस्। हामी चाहिँ विनम्र अनुरोध गर्छौँ यो सरकारलाई, सरकार तिमीले चाहिँ के भन्दाखेरि एउटा शिक्षक जस्तो आज सडकमा आएको छ, यो कुरालाई सम्बोधन गर्नै पर्छ। सम्बोधन नगर्दा के भने सरकार राज्य चाहिँ एउटा प्रजातान्त्रिक सरकारको रूपमा चाहिँ स्थापित हुनलाई गाह्रो हुन्छ। त्यसकारण पनि यो अब राम्रो काम गर्नेहरूलाई पनि के भने संरक्षण गर्नुहोस्। तपाईँहरूले प्रोटेक्सन गर्यो भने राज्यले प्रोटेक्सन गरेछ, यो राम्रो कामलाई चाहिँ राज्यले सही मानेछ भन्यो भने राज्यको पनि स्तर अगाडि बढ्छ। त्यसकारण सबैलाई के भन्दा त्यस किसिमको राम्रो काम गरेको भनेर कारवाही गर्ने मात्रै होइन कि उनीहरूलाई प्रोत्साहन दिने, उनीहरूलाई चाहिँ के छ भन्दा अगाडि बढ्न दिने अवसर पनि जुटाउनुपर्छ। अब यस्तो भएन भने नागरिकहरूलाई चाहिँ सधैँ राज्यले के भन्दाखेरि दमन नै गर्छ भन्ने खालको चाहिँ अहिले जुन देखिरहेको छ यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। राज्यले सही मुद्दा मात्रै लगाउँछ, राज्यले दमन गर्दैन, राज्यले झुट्टा मुद्दा लाउँदैन भन्ने खालको चाहिँ एउटा परिस्थिति सिर्जना गर्नुपर्छ। राज्यले झुट्टा मुद्दा लाउँछ, नागरिकलाई अनाहकमा दुःख दिन्छ, नागरिकलाई अनाहकमा टियर ग्यास खानुपर्छ, निर्दोष नागरिक बाटोमा हिँडिरहेको मर्नु परिरहेछ भन्ने छ। यी सबै कुराहरूको सम्बोधन गर्न स्वतन्त्र रूपमा नागरिक आयोग चाहिँ गठन गर्नुपर्छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।